उहाँहरू चाहिँ तिम्रो थाई कति सानो, एउटा थाई सानो रहेछ, अर्को थाई ठुलो रहेछ, नङ काट्नुपर्ने पाल्नुपर्ने नङ काटेर रहेछ केटा मान्छेको जस्तै भन्नुहुन्छ, अनेक कुराहरू जोड्नुहुन्छ। सुटिङको चाहिँ कुरै गर्नुहुन्न। हुँदै गर्दा त्यहाँ 1-1.5 घन्टै बितिसक्यो, सुटिङको कुरै गर्नुहुन्न, पुरै मात्नु भइरहेछ, कोही बसिरहेछन्, कोही सुति पनि सके, त्यहाँ अचेतै भइसके। अनि छैन त। अनि सर सुटिङ हो भने गरौँ, सुटिङ गरौँ, नत्र म घर जान्छु, ढिलो पनि भयो भने मैले। भनेपछि उहाँले त्यो भनुन्जेलमा चुकुल पनि लाएर त्यो कुरा गर्न थाल्दाखेरि बाहिरको डिस्टर्ब हुन्छ भनेर चुकुल लाउनु भएको थियो। त्यो सोचेँ केही कुरा सोध्न लाग्नु भएको होला भनेर सोचेँ सुरुमा। अनि पछि उहाँले बाहिरको लुगा खोलेर फ्याल्नुभयो, गर्मीको भयो होला भने, पुसको जाडोमा गर्मी त किन हुन्थ्यो, अनि फ्याल्नुभयो। अनि फ्यालेपछि मैले म त घर जान्छु सर भनेर रुन थालेँ। म त भए खान्छु बरु, नभए खान्न, मेरो परिवारै यहीँ हुनुहुन्छ, दाजुभाइ सबैजना छन्, गोवामा हुनुहुन्छ सर, म त घर जाने, कसैले राम्रो अवसर दिनुभयो भने ठिकै छ, नत्र भएन, मलाई कलाकारिता चाहिएन मलाई भनेर भने। जान पाउँदैनौ, तिमी यहीँ बस भन्न थाल्नुभयो। अनि म रोएर हातै जोडेँ, सर मलाई छोडिदिनु भनेर रोएपछि उता त्यो सिङ्गल बेडको एउटा खाट थियो, त्यहाँ उता भित्तापट्टि फर्केर 1-1.5 घन्टा रो, मन हल्का हुन्छ, अनि त्यसपछि जे अरे नै विचार गरौँला, तिमी जान त पाउँदै पाउँदैन भन्न थाल्नुभयो। त्यतिसम्म व्यवहार देखाइसकेपछि अझै पनि म किन नरम भएर हात जोडेर बस्नु, अब मैले पनि आफ्नो काली महाकाली उग्रचण्डीको
त्यसपछि तपाईँ त्यो दानवहरूसँग कसरी छुटेर जान सक्नुभयो?
त्यो उग्रचण्डीको रूप निकाल्नै पर्छ, पनि त्यो डिसिप्लिनमा अनुशासित भएर हजुर सर यो भनेर बसेर यहाँ काम छैन भने जस्तो दिमागमा आयो। अनि उहाँले अनि त्यतिखेर त्यो चाँदीवाला त्यो सिल्भर कलरको यस्तो फोल्डिङवाला त्यो मोबाइल भर्खर भर्खर चलेको थियो, त्यो सुइरो अलिकति माथि भएको त्यो मोबाइलबाट फोन गरेर कस्तो खालको केटी पठाएको, जे भन्यो त्यही मान्छ भनेर भने होइन, यस्तो केटी पठाउने, आँडे आँडे कुरा गर्ने केटी पठाउने, सारा मुडै खराब भयो भनेर भिनिस्टरको त्यो उसमा यसरी हानेर बक्सिङले हान्दै हुनुहुन्थ्यो।
बक्सिङले हान्नुभयो उहाँले,
त्यही बेलामा मैले उहाँलाई जुरुक्क उठेर उहाँलाई फुत्त त्यो मलाई जुन खाटमा सुत भन्दै हुन्थ्यो त्यो खाटमा उहाँलाई लडाइँ ठेल्दै, अरू बाँकी भन्दै थिएँ, त्यो ठेल्दै र त्यो ढोकासँगै त्यो सानो त सानो कोठा त हो, त्यो यसो गरेको चुकुल पनि त्यो भिनिस्टरको उसमा सिधै भएको रहेछ, त्यो यस्तो बङ्गाएको भए त मैले टाइम पाउँदिनँ थिएँ।
ठेलिदिनु भयो।
अनि त्यो ढोका सरे गर्मी त्यो चुकुल आफै सल्लै झरिहाल्यो, ट्याक्क खोलेँ, चप्पल कहाँ, त्यो सानो झोला बोकेको थियो,
कति बजेको समय थियो त्यो बेलामा
त्यो 12-1 बजेको थियो होला रातको।
रातको?
त्यो बाटो पुरै सुनसान, गस्ती घुम्थ्यो नि त्यो बेलामा, गस्ती घुमिसकेको थियो बाटोमा। त्यो ढोकाको चुकुल आफै सल्ल खोल्यो, त्यो ढोका वात्तै खोलेपछि त्यो चप्पल कहाँ, ब्याग कहाँ, फोटो कहाँ, बाँचिरहे त त्यस्ता फोटो त जति खिचिन्छ भनेर त्यहाँबाट त्यो फेरि त्यो 4-5 तला रिङ्गटा लाग्ने गरी त्यो सानो सानो भर्याङमा बल्ल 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 उ गरेर तल आएपछि मूल ढोका लगाइरहेको छ। फेरि त्यो लक पनि कस्तो खालको हो त्यो के गर्ने, यसो यसो हलाएर यसो गरेको त्यो अलिक यस्तो परेको खालको चाबी जस्तै खालको यस्तो परेको लक रहेछ, यसो सार्दा खोलिने रहेछ। त्यो भगवान्ले त जुराइदिनु भएको, ट्याक्क खोल्यो। त्यहाँबाट सिंहदरबार, थापाथली
त्यसपछि तपाईँले नेपाल प्रहरी थियो, कानुन थियो, प्रशासन थियो, किन तपाईँले प्रयास गर्नु भएन त्यस्ता नरपिचासहरूलाई सजायको दायरामा ल्याउनको लागि?
कहाँ सर, अझ घरसम्मै आउलान् भनेर डर पनि लाग्यो, सानो उमेर।
यतिखेर हामीसँग हुनुहुन्छ कलाकार बिमिलि सुशीला निरौला, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you sir, सम्पूर्ण मिडियालाई आभार प्रकट गर्दछु। अब बोल्न लागेको छु, राम्रै राम्रो बोलियोस्। Thank you.
तपाईँ जतिखेर कलाकारिता क्षेत्रमा आउँदै गर्दा तपाईँलाई चाहिँ केही व्यक्तिहरूले हेरेसमेन्ट गर्ने प्रयास गरियो रे भनेर चाहिँ मैले कता कता समाचार देखेँ क्या, तपाईँले दिएको अन्तर्वार्ता देखेँ, के हो खास त्यो?
हो, यो अब सुरुवाती दिनमा अब कता के भन्ने कुरो थाहा थिएन, कुन वेबाट हिँड्ने भन्ने कुरो थाहा थिएन। सुटिङ भनेर बोलाउनु भयो होला भनेर, अब सुटिङ भनेपछि काम भनेपछि किन नजानु होइन सर, गइयो। गएपछि उहाँहरूको एउटा 5-7 जनाको ग्याङ रहेछ, त्यसै गरी केटी बोलाउने त्यस्तो बानी हुनुभएको होला सायद। अनि बोलाउनु भयो। अनि रातो पुलमा सुटिङ भनेर बोलाउनु भएको थियो, रातो पुल पुग्यौँ। रातो पुल पुगेपछि त्यहाँबाट यता सुन्धारा सुटिङ भनेर त्यहाँबाट सुन्धारा लिएर गयो। सुन्धारामा गएपछि दोहोरी साँझ दोहोरी उसमा लिएर जानुभयो। त्यहाँ गएपछि ड्रिङ्क खाउँ भन्नुभयो उहाँहरूको ग्याङले। अब पहिलेदेखि आफूले खान नगरेको यस्तो खाने गरेको छैन सर भने मैले। अनि उहाँहरू चाहिँ दुईवटा टेबल, म यता भित्तापट्टिको टेबलमा बसेँ, दायाँ बायाँमा उहाँहरूको ग्याङ बस्नुभयो। खाँदै जानुभयो, खाँदै जानुभयो, हुँदै गर्दा पुरै खुट्टा टेक्नै गाह्रो हुने गरी उहाँहरूले खाइसक्नुभयो। त्यहीँ 1.5-2 घन्टा बितिसक्यो।
साँझमा नाइटको सिन भनेर बोलाउनु भएको थियो। राम्रो आधुनिक गीत वसुन्धरा दिजूको छोरीको रोल हो भनेर। अब दिजूलाई, आदरणीय दिजूलाई देखिरहेको, उहाँलाई देखेर हामी हुर्केको, उहाँको छोरी छेउमा उभिन मात्रै पाए पनि सौभाग्य हुनेमा छोरीको रोल भन्नु त पुरा नुहाइ धुवाइ एकदम राम्रो होस् भनेर गयो होइन सर। अनि गएपछि अब सुटिङ होला भन्छु, क्यामेरा हेर्छु यसो यस्तै क्यामेराहरू हुनुपर्ने, हामी पछाडि नाता पनि क्यामेरामा राम्रो राम्रो क्यामेरा उ गरेर लाइट ठुल्ठुलो लाइटहरू गरेर नाचिरहेको मान्छे सुटिङ हुने माहौल त थाहा हुन्छ नि हामीले, मुख्य रोल राम्रो अवसर नपाए पनि छैन केही। अनि एकजना आउनुहुन्छ, चिसो खानै भन्नुहुन्छ, होइन सर सुटिङ चाहिँ गर्न पाए हुन्थ्यो भन्छु। कहाँ हो कता हो सर भन्छु, अह छैन, यहाँ हो त, उता पारी हो, एउटा गेस्ट हाउसमा हामीले गेस्ट हाउस पुरै बुक गरेको छ, त्यहाँ लाइट साइट मिलिसकेको छ, दिजु पनि आइसक्छ, त्यहाँ वसुन्धरा दिजु आइसक्छ, त्यहाँ काम हुन्छ भनेर भने। होला भने उहाँहरूले खाइपिई गरिसक्नुभयो। त्यही नै 10 बजिसक्यो, 10:30 बजिसक्यो रातिको। नाइट सिन भनेको छ, जति राति पो त्यति राम्रो होला भन्ने सोचेँ मैले पनि। अनि त्यहाँबाट लिएर जानुभयो रत्न पार्कभन्दा यतापट्टि भक्तपुरको गाडीहरू लाग्छ नि सर, त्यहाँ छेउको एउटा गेस्ट हाउसमा लिएर जानुभयो। अनि तल्लो तलामा पनि होइन, माथिल्लोमा लानुभयो। माथिल्लोमा 4-5 तलाको हुँदो रहेछ। अनि माथि तलामा लगेपछि चाहिँ भिनिस्टरले बारेको सिङ्गल बेड भएको, यता पानपराग यता के त्यो थुकेको छ, त्यही फोहोरी ठाउँमा लिएर जानुभयो जहाँ सुटिङको त स पनि छैन, न त्यहाँ दिजु कोही भयो, त्यो सुटिङको माहौलै छैन।
अलि फोहोरी ठाउँ भनौँ।
अनि एकछिन बस, तयारी हुँदै गर्छ, एकछिन बस भन्नुभयो। अनि बसेपछि खै फोटो देखाऊ भन्नुभयो। अनि फोटो लिएर आउनु भन्नुभएको थियो। अनि दसैँ तिहारमा खिचेको फोटो दुई चारवटा लिएर गएको थिएँ। यसो यसो हेर्नुभयो भने यस्तो अनुहारले कलाकार बन्छु भनेर आएको तिमी जिन्दगीमा कहिले कलाकारै बन्न सक्दैन भनेर त्यो फोटो त मेरो मुखमा फ्यालिदिनु भयो।
मुख्यमा फालिदिनु भयो।
अब मुखैमा त्यो फोटो यस्तो छर्यो, त्यो पुरै छर्यो। अनि म चुप्प लाएर बसिरहेँ। अनि म चाहिँ सुटिङको कुरा जोड्छु, उहाँहरू चाहिँ तिम्रो थाई कति सानो, एउटा थाई सानो रहेछ, अर्को थाई ठुलो रहेछ, नङ काट्नुपर्ने पाल्नुपर्ने नङ काटेर रहेछ केटा मान्छेको जस्तै भन्नुहुन्छ, अनेक कुराहरू जोड्नुहुन्छ, सुटिङको चाहिँ कुरै गर्नुहुन्न। हुँदै गर्दा त्यहाँ 1-1.5 घन्टै बितिसक्यो, सुटिङको कुरै गर्नुहुन्न, पुरै मात्नु भइरहेछ, कोही बसिरहेछन्, कोही सुति पनि सके, त्यहाँ अचेतै भइसके। अनि छैन त। अनि सर सुटिङ हो भने गरौँ, सुटिङ गरौँ, नत्र म घर जान्छु, ढिलो पनि भयो भने मैले। भनेपछि उहाँले त्यो भनुन्जेलमा चुकुल पनि लाएर त्यो कुरा गर्न थाल्दाखेरि बाहिरको डिस्टर्ब हुन्छ भनेर चुकुल लाउनु भएको थियो। त्यो सोचेँ केही कुरा सोध्न लाग्नु भएको होला भनेर सोचेँ सुरुमा। अनि पछि उहाँले बाहिरको लुगा खोलेर फ्याल्नुभयो, गर्मीको भयो होला भने, पुसको जाडोमा गर्मी त किन हुन्थ्यो। अनि फ्याल्नुभयो। अनि फ्यालेपछि मैले म त घर जान्छु सर भनेर रुन थालेँ। म त भए खान्छु बरु, नभए खान्न, मेरो परिवारै यहीँ हुनुहुन्छ, दाजुभाइ सबैजना छन्, गोवामा हुनुहुन्छ सर, म त घर जाने, कसैले राम्रो अवसर दिनुभयो भने ठिकै छ, नत्र भएन, मलाई कलाकारिता चाहिएन मलाई भनेर भने। जान पाउँदैनौ, तिमी यहीँ बस भन्न थाल्नुभयो। अनि म रोएर हातै जोडेँ, सर मलाई छोडिदिनु भनेर रोएपछि ऊ त्यहाँ त्यो सिङ्गल बेडको एउटा खाट थियो, त्यहाँ उता भित्तापट्टि फर्केर 1-1.5 घन्टा रो, मन हल्का हुन्छ, अनि त्यसपछि जे अरे नै विचार गरौँला, तिमी जान त पाउँदै पाउँदैन भन्न थाल्नुभयो। त्यतिसम्म व्यवहार देखाइसकेपछि अझै पनि म किन नरम भएर हात जोडेर बस्नु, अब मैले पनि आफ्नो काली महाकाली उग्रचण्डीको
त्यसपछि तपाईँ त्यो दानवहरूसँग कसरी छुटेर जान सक्नुभयो?
त्यही उग्रचण्डीको रूप निकाल्नै पर्छ, पनि त्यो डिसिप्लिनमा अनुशासित भएर हजुर सर यो भनेर बसेर यहाँ काम छैन भनेर जस्तो दिमागमा आयो। अनि उहाँले अनि त्यतिखेर त्यो चाँदीवाला त्यो सिल्भर कलरको यस्तो फोल्डिङवाला त्यो मोबाइल भर्खर भर्खर चलेको थियो, त्यो सुइरो अलिकति माथि भएको त्यो मोबाइलबाट फोन गरेर कस्तो खालको केटी पठाएको, जे भन्यो त्यही मान्छ भनेर भने होइन, यस्तो केटी पठाउने, आँडे आँडे कुरा गर्ने केटी पठाउने, सारा मुडै खराब भयो भनेर भिनिस्टरको त्यो उसमा यसरी हानेर बक्सिङले हान्दै हुनुहुन्थ्यो।
बक्सिङले हान्नुभयो उहाँले,
त्यही बेलामा मैले उहाँलाई जुरुक्क उठेर उहाँलाई फुत्त त्यो मलाई जुन खाटमा सुत भन्दै हुन्थ्यो त्यो खाटमा उहाँलाई लडाइँ ठेल्दै, अरू बाँकी भन्दै थिएँ, त्यो ठेल्दै त्यो ढोकासँगै त्यो सानो त सानो कोठा त हो, त्यो यसो गरेको चुकुल पनि त्यो भिनिस्टरको उसमा सिधै भएको रहेछ, त्यो यस्तो बङ्गाएको भए त मैले टाइम पाउँदिनँ थिएँ।
ठेलिदिनु भयो।
अनि त्यो ढोका सरे गर्नु त्यो चुकुल आफै सल्लै झरिहाल्यो, ट्याक्क खोलेँ, चप्पल कहाँ, त्यो सानो झोला बोकेको थियो।
कति बजेको समय थियो त्यो बेलामा?
त्यो 12-1 बजेको थियो होला रातको।
रातको?
त्यो बाटो पुरै सुनसान, गस्ती घुम्थ्यो नि त्यो बेलामा, गस्ती घुमिसकेको थियो बाटोमा। त्यो ढोकाको चुकुल आफै सल्ल खोल्यो, ढोका वात्तै खोलेपछि त्यो चप्पल कहाँ, ब्याग कहाँ, फोटो कहाँ, बाँचिरहे त त्यस्ता फोटो त जति खिचिन्छ भनेर त्यहाँबाट त्यो फेरि त्यो 4-5 तला रिङ्गटा लाग्ने गरी त्यो सानो सानो भर्याङमा बल्ल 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 उ गरेर तल आएपछि मूल ढोका लगाइरहेको छ। फेरि त्यो लक पनि कस्तो खालको हो त्यो के गर्ने, यसो यसो हलाएर यसो गरेको त्यो अलिक यस्तो परेको खालको चाबी जस्तै खालको यस्तो परेको लक रहेछ, यसो सार्दा खोलिने रहेछ। त्यो भगवान्ले त्यो जुराइदिनु भएको, ट्याक्क खोल्यो। त्यहाँबाट सिंहदरबार, थापाथली
त्यसपछि तपाईँले नेपाल प्रहरी थियो, कानुन थियो, प्रशासन थियो, किन तपाईँले प्रयास गर्नु भएन त्यस्ता नरपिचासहरूलाई सजायको दायरामा ल्याउनको लागि?
कहाँ सर, अझ घरसम्मै आउलान् भनेर डर पनि लाग्यो। सानो उमेर, आलु काँचो उमेर सर, घरसम्म आउलान् फेरि थाहा पाउलान् घरमा भने जस्तो लाग्यो। आफूलाई त यही लाइनमा केही गरौँला भन्ने थियो होइन सर। अनि सिंहदरबारसम्म त आएँ म दौडेर, तिनीहरू पछाडि आउलान् र पछाडि हेर्दै दौडिँदा त्यो धेरै दौडेपछि चाहिँ खोकी लागेर त्यो र्यालहरू पनि झर्ने हुँदो रहेछ, स्या स्या भएर एकदमै त्यो खोकी लागेर त्यो भएको।
स्या स्या भयो,
फेरि त्यो 4-5 जना केटाहरू त्यहाँ रहेछन् सिंहदरबारको बाटोमा, त्यस्तो सुनसान ठाउँमा। ए यो त ठमेलतिर उता उताबाट आएकी जस्ती छ, ल ल नछोड नछोड केटा हो भनेर न डर देखाएका हुन्, मलाई तर्साएका हुन्। उताबाट अगुल्टोले हाने कुकुर बिजुलीले तर्सिन्छ भने जस्तो, ला यहाँ पनि यिनीहरूकै ग्याङ हो कि न त छुट्टै हुन्, मलाई त थाहा।
बिजुली चम्किँदा तर्सिन्छ।
त्यहाँबाट भाग्दै फेरि थापाथलीसम्म त तर्सायो क्या ती केटाहरूले। अनि थापाथलीबाट दौडेको दौडै घर पुगेँ। घर त पुगेँ, अब अर्काको घरमा बसेर लगन खेल्न बसेको थियौँ त्यतिखेर। घरपेटी मुवासँग आज वसुन्धरा दिदीको छोरीको रोल छ, आमा मुवा आशीर्वाद दिनु भनेर पुरा आशीर्वाद लिएर हिँड्ने मान्छे त्यो मध्यरातमा ल्याङ फ्याङ यतै र्याल यतै सिगान होइन सर, कुर्ताको सलको उतै चप्पल छैन, ब्याग छैन, त्यो के सोच्छन् मान्छेले भनेर मैले बोलाइनँ। बाहिर जाडो महिनामा बाहिरै बसिरहेँ, पुस महिना थियो।
जाडो मौसम थियो त्यो बेलामा।
अनि मुवा ओम शान्ति जानुहुन्थ्यो त्यो घरको मुवा, 5 बजेपछि नुहाइ धुवाइ गर्न धारा आउँथ्यो त्यो बेलामा, पानी लिन तल ओर्लिनु भयो, ओम शान्ति ओम शान्ति भनेपछि भर्खर आयो जस्तो उसमा अलिअलि गरेर, अनि मुवा ढोका खोलिदिनु न भने, अनि सकेर आयो बा, सक्यो, कस्तो भयो त, राम्रो हुँदा हो, मैले आशीर्वाद दिएको थियो, राम्रो भयो, ल ल ल ल आऊ बा आऊ भनेर ढोका खोलिदिनु भयो। अनि फुत्त पसेर खुट्टा सुट्टा याद गर्नु होला, के याद गर्नु होला भनेर दौडेर माथि गएँ।
त्यस्तो अब त्यो बेलामा तपाईँ नयाँ हुनुहुन्थ्यो, अब अहिले पनि त्यस्तो काण्डहरू नमचिएको भन्न सकिँदैन, त्यस्ता नरपिचासहरूलाई अहिले पनि तिनीहरू एक्टिभ नै होलान् होइन, काहीँ न काहीँ कुनै न कुनै दुलोबाट
तर त्यो मान्छेहरू त मैले त्यो पछि काहीँ पनि भेटिनँ। सायद यो लाइनका होइन, यो लाइनलाई बदनाम गर्ने सानोतिनो सानोतिनो भन्नाले केही यसोमा केहीमा यसो हल्का फुल्का खेल्नुभयो होला, अनि यति आइडिया लाएर त्यत्तिकै यो नराम्रो काम गर्ने गिरोह।
भेट्नु भएन, बदनाम गर्न आएका। जस्तो तपाईँको यो त्यो बेलाको जिन्दगी सम्झिँदा अहिले नयाँ मान्छेहरू जतिखेर प्रवेश गर्दै हुनुहुन्छ यो क्षेत्रमा, के छ तपाईँले सिक्नुभएको कुराहरू उहाँलाई कसरी आफ्नो बारेमा सम्झाउन सक्नुहुन्छ, यसरी बस्नुपर्नेछ, तपाईँ पनि एउटा छोरी चेलीबेटी हो भनेर बस्नुपर्छ भनेर के शिक्षा दिन चाहनुहुन्छ तपाईँले आउँदो नयाँ पिँढीहरू जो चाहिँ अहिले नयाँ यो क्षेत्रमा नयाँ हुनुहुन्छ नि उहाँहरूलाई?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब फेसबुकको भरमा, फेसबुकमा चिनेको भरमा, सामाजिक सञ्जालमा चिनेको भरमा को के कस्तो नबुझिकन अब कहाँ गाउँमा हुनुहुन्छ उहाँहरू, यहाँबाट ल म हिरोइन बनाइन्छु आऊ भनेर भन्ने बित्तिकै बाबुआमालाई सोध्दै नसोधिकन राति हुँदो सामान बोकेर आउनुहुन्छ नि काठमाडौँ, त्यसरी नआउनुहोस्। ठिक छ आउनु, एकजना कोही लिएर आउनु, आफ्नो मान्छे लिएर आउनु, के कस्तो छ बुझेर।
परिवारको कोही सदस्य होइन,
त्यो हिरोइन बनाइन्छु भनेर गाह्रो छ, यो लाइनमा टिक्नलाई गाह्रो छ, काम पाएर मात्रै हुँदैन, आफूलाई जोगाइराख्न पनि गाह्रो छ, बचाइराख्न पनि गाह्रो छ होइन सर। आम्दानी त्यस्तै नै छ होइन सर। अनि बुझेर आउनु होला, सामाजिक सञ्जालको भरमा आँखा चिम्लेर नआउनु होला, के कस्तो हो राम्रोसँगले गरेर आउन। फेरि रहर पनि हुनु पर्यो, एउटा दुइटा गर्छु म त स्टार भइहाल्छु नि भनेर त्यो आउने होइन कि म लागि पर्छु, भए पनि होइन म लागि पर्छु, एक दिन सफल भएरै छोड्छु भन्ने उद्देश्यले चाहिँ मनदेखि, भित्री मनदेखि नै लागेको छ भने आउनु, नत्र एउटा दुइटा गर्ने हो भनेर बाबुआमालाई धोका दिएर यहाँ आएर चाहिँ काम छैन, गाह्रो छ, धेरै गाह्रो छ।
काम छैन है, त्यसरी धेरै गाह्रो छ। यदि त्यस्ता व्यक्तिहरू कतिपय त्यस्ता नरपिशाचहरू छन् भने, तिनीहरूले केही सोचिरहेका छन्, अरू पनि त्यस्ता चेलीबेटीहरूलाई बिगार्ने प्रयासमा छन् भने के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई सजग गराउनको लागि?
उहाँहरूलाई सजग गराउनको लागि हजुरहरूको घरमा पनि छोरी चेली होलान्, भोलि उहाँहरू पनि कुनै ठाउँमा नयाँ बनेर कामको लागि कतै त जानु पर्ला नि, त्यो सोधिदिनु, आफ्नो छोराछोरी जस्तो, आफ्नो दिदीबहिनी जस्तै सोधिदिनु। यो रङ वे भनेको रङ नै हो, सत्यको बाटोमा हिँडेपछि एक दिन सत्यको जित हुन्छ होइन सर। रङ बाटोमा हिँड्नु भनेको गलत कामको परिणाम पछि गलतै हुन्छ। अब अहिले त कस्तो कस्तो ऊ आइसक्यो, कानुन कडा छ होइन सर। केटी मान्छेले यो यस्तो गर्दै भनेपछि सिद्धियो, त्यस्तो छ।
सिद्धियो।
उहाँहरू आफै सजग पनि हुनुभयो होला एक दुईवटा घटनाले, त्यस्तो लाग्छ। अब अहिलेको समयमा त उहाँहरू आफै पनि सजग भइसक्नु भयो।
विवाह
अब एक दुईवटा घटनाले गरेर केटा मान्छेहरू परे नि, त्यो परेपछि चाहिँ अब चाहिँ त्यस्तो गर्नु हुँदैन, हामी पनि त्यस्तै हुन्छ भनेर। अब अहिले त मोबाइल छ, भिडियो खिचिरहेको हुन्छ, अनेक क्या सिसिटिभी हुन्छ सर। अहिले पहिले जस्तो छैन, अहिले राम्रो पनि भएको छ।
पक्कै पनि दर्शकवृन्द, यदि तपाईँहरूमध्ये कसैको चेलीबेटी अथवा तपाईँ आफै यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने धेरै कुराहरू सोच्नुहोला। क्षेत्रमा आउन त्यति सजिलो छैन, आफ्नो घर परिवारको साथ र सपोर्ट लिएर मात्रै आउनुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र योबाट केही शिक्षा तपाईँहरूलाई मिलोस् भनेर हामीले भिडियो बनाएका हौँ, अन्यथा यसलाई गलत अर्थ नलाइदिनु हुन अनुरोध गर्न चाहन्छु। हुन्छ, जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? आम दर्शक श्रोताले हेरिराख्नु भएको छ होइन, तपाईँलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अहिले मैले सिरियल गरेर आएको छु, ऐतिहासिक सिरियल पृथ्वीनारायण शाहको पालाको स्टोरीमा आधारित छ। त्यसलाई माया गरिदिनु होला, मेरो कामलाई माया गरिदिनु होला। राम्रो नराम्रो जे छ कमेन्टमा लेखिदिनु, फेरि राम्रै राम्रो मात्रै वाह यो त्यो होइन, नराम्रो पनि के छ त्यो लेखिदिनु होला। त्यो छाडा कमेन्ट चाहिँ नगरिदिनु होला। अब बहिनीको काम हो भनेर दाजुले हेरिदिन्छ, भाइले बहिनीले के अरेकी र दिदीले के अरेकी चाहिँ भनेर हेरिदिन्छ। त्यो कमेन्टमा त्यो भल्गर कमेन्ट आएपछि अलिकति सेयर गर्न पनि अप्ठ्यारो, यो कमेन्ट हटाइदिनु न भनेर किचकिच गर्न पनि अप्ठ्यारो हुन्छ, त्यस्तो नगरिदिनु। अब केही बढी बोलेको भए क्षमा चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
Thank you sir, thank you so much.
हस्।